नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
दक्ष जनशक्ति उत्पादन गरी स्वास्थ्य सेवाको पहुँच ग्रामीण स्तरसम्म विस्तार गर्दै जानुपर्नेमा प्रधानमन्त्रीको जोड। स्वास्थ्य क्षेत्रमा पर्याप्त बजेट छुट्याउने प्रतिबद्धता।
राजनीतिक अस्थिरता कायमै रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। प्रतिपक्षमा रहेको एमाले संसदमा नकारात्मक भूमिका खेलेको आरोप।
देश केही नेताहरूको बन्धकमा परेको कांग्रेस महामन्त्री थापाको भनाई। पालो पालो सत्ता सञ्चालन गर्ने प्रक्रियाका कारण मुलुकमा थप समस्याहरू सृजना भएको धारणा।
माओवादी सुदुरपश्चिम प्रदेशमा एकाएक संसदीय दलको नेता परिवर्तन भएको भन्दै अर्को पक्षको असन्तुष्टि, माओवादी केन्द्रभित्रको विवाद सतहमा।
र धरहरामा सर्वसाधारणको लागि निशुल्क पार्किङको व्यवस्था। पार्किङको व्यवस्था दीर्घकालीन भएमा न्यू रोडमा देखिएको पार्किङको समस्या हट्ने सर्वसाधारणको भनाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले दक्ष जनशक्ति उत्पादन गरी स्वास्थ्य सेवाको पहुँच ग्रामीण स्तरसम्म विस्तार गर्दै जानुपर्नेमा जोड दिनुभएको छ। आइतबार बालुवाटारमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 12औं सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले ग्रामीण क्षेत्रमा स्तरीय स्वास्थ्य उपचारको व्यवस्था मिलाउन दक्ष तथा सामाजिक उत्तरदायित्वको भावनाबाट अभिप्रेरित डाक्टर लगायतका स्वास्थ्यकर्मीहरू उत्पादन गरी स्वास्थ्य सेवाको पहुँच ग्रामीण स्तरसम्म विस्तार गर्दै जानुपर्नेमा जोड दिनुभएको हो। उहाँले मानव विकास परिसूचकाङ्कमा पछि परेका तथा गुणस्तरीय स्वास्थ्य सेवामा कम पहुँच भएका नागरिकहरूलाई बढी लाभान्वित तुल्याउने गरी आफ्नो सेवामा सुधार ल्याउन प्रतिष्ठानलाई निर्देशन दिनुभयो। समुदायमा आधारित सेवा प्रवाह गर्नु प्रतिष्ठानको उत्तम पहल भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले यस्ता कार्यक्रमलाई अन्य मिल्दोजुल्दो कार्यक्रमसँग समेटेर अझ बढी सशक्त बनाएर अगाडि बढ्नुपर्ने बताउनुभयो।
सुलभ र गुणस्तरयुक्त शिक्षा तथा स्वास्थ्य सेवा प्रवाह गरी आर्जित आयबाट आत्मनिर्भर स्वास्थ्य संस्थाको रूपमा सञ्चालनमा रहेको यस प्रतिष्ठानको भौतिक पूर्वाधार विकासका लागि प्रतिष्ठानले तयार गरेको गुरुयोजना अनुरूप आवश्यक भौतिक संरचना निर्माणलाई प्राथमिकतामा राखी कार्यान्वयन गर्न नेपाल सरकारका सम्बन्धित सबै निकायहरूलाई म विशेष निर्देशन पनि गर्न चाहन्छु।
उहाँले सरकार नयाँ नीति तथा कार्यक्रमका साथै बजेटको तयारीमा रहेकाले स्वास्थ्य क्षेत्रमा पर्याप्त बजेट छुट्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको वर्तमान राजनीतिमा अझै पनि अस्थिरताका बादल मडारिरहेको बताएका छन्। आइतबार पार्टीको दोस्रो केन्द्रीय परिषद बैठकमा राजनैतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष नेपालले 2079 को निर्वाचनपछि राजनैतिक शक्ति सन्तुलन र समीकरणहरूमा केही फेरबदल आए पनि राजनैतिक अस्थिरता कायमै रहेको बताएका छन्। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले जनताको निराशा र आक्रोशलाई उपयोग गरेर राजनीतिक अस्थिरता र सामाजिक सद्भाव खलबलाउने काम भइरहेको बताएका छन्। आइतबारबाट काठमाडौँमा सुरु पार्टीको केन्द्रीय परिषदको दोस्रो बैठकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष नेपालले संघीयता, धर्मनिरपेक्षता मान्ने र विरोध गर्ने राजनीतिक शक्तिहरू मुलुकमा रहेको र उनीहरू बीचको टकरावका कारण राजनीतिक अस्थिरता र सामाजिक सद्भाव खलबलाउने काम भइरहेको बताएका हुन्। उनले प्रतिपक्षमा रहेको नेकपा एमाले पनि संसदमा नकारात्मक भूमिका निर्वाह गरिरहेको र मुलुकलाई अस्थिरतातर्फ ढकेल्न खोजेको आभास भएको जिकिर गरे। नेपालले माघ 11 गते सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनका क्रममा कोशीमा भएको भोट क्रसको विषयले गठबन्धनमा कुनै असर नपर्ने भन्दै दलभित्र छलफलको विषय बनेको पनि बताए। निर्वाचन अघि आफ्नो पार्टीलाई कमजोर बनाउन गठबन्धनमा सहकार्यको छलफल एमाले गरे पनि सफल हुन नसकेको उनले बताए। सरकारले जनपक्षीय काम गर्ने प्रयत्न गरिरहेको भन्दै अध्यक्ष नेपालले भ्रष्टाचार नियन्त्रण र सुशासन सम्बन्धी काम अझै गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले पार्टीलाई माझ लैजाने र थप बलियो बनाउँदै अघि बढ्नुपर्ने धारणा राखे।
सङ्घीयता पक्षधर, सङ्घीयता विरोधी, धर्मनिरपेक्षतावादी र धर्मसापेक्षतावादी आदि विभिन्न क्षेत्रका राजनीतिक शक्तिहरू उपस्थित छन्। यी शक्तिहरूबीच अनेक प्रकारले द्वन्द्व चलिरहेको छ। यसरी चलिरहेको द्वन्द्वले गर्दा मुलुकमा राजनीतिक अस्थिरता पैदा गर्ने प्रयत्न एक वा अर्को ढङ्गले भइरहेको छ। अहिले प्रतिपक्षमा रहेका दलहरूले जस्तासुकै विषयमा पनि संसद अवरोध गर्ने गरेका छन्। सत्ताच्युत भएर प्रमुख प्रतिपक्षमा पुगेको एमाले अत्यन्त गैरजिम्मेवार ढङ्गले नकारात्मक भूमिका निर्वाह गरिरहेको छ। विभिन्न ढङ्गले सरकार सञ्चालनमा रहेको वर्तमान गठबन्धन तोड्न उद्धत छ। पुनरुत्थानवादी, प्रतिगामी तथा पश्चगामी शक्तिहरूको क्रियाकलापले र प्रतिपक्षका गतिविधिहरूबाट मुलुकलाई अस्थिरतातर्फ धकेल्न खोजेको आभास पाइन्छ।
कार्यक्रममा समाजवादीका उपाध्यक्ष बेदुराम भुषालले गैर कम्युनिस्ट पार्टी र एनजीओ विधानले नक्कल गरेर क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउन नसकिने जिकिर गरे। उनले देशभरको कम्युनिस्टको विधान अध्ययन गरेर लोकतान्त्रिक विधान तयार गर्नुपर्नेमा जोड दिए।
गैर कम्युनिस्ट पार्टीका विधानको नक्कल गरेर क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउन सकिँदैन। एनजिओहरूका विधानको नक्कल गरेर क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउन सकिँदैन। हामीले जनवादी केन्द्रीयताको सिद्धान्तको रूपमा संसारभरिका कम्युनिस्टहरूले अवलम्बन गर्ने र हामीले त्यसलाई अलिकति लोकतान्त्रिक ढङ्गले प्रयोग गर्ने भनेर जुन किसिमले विगतदेखि नै प्रयास गर्दै आएका छौँ, त्योभन्दा धेरै बाहिर गएर हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउन सक्दैनौँ।
त्यस्तै नेकपा समाजवादीका महासचिव घनश्याम भुषालले पार्टीभित्रको विधि विधान बनाउँदा प्रविधिको प्रयोग गरेर देशैभरबाट सुझाव लिएर अघि बढ्नुपर्ने बताए। उनले सम्पूर्ण लोकतान्त्रिक अधिकारका साथ पार्टीलाई अनुशासित पार्टी बनाउँदै वाम विकल्प दिनका लागि पार्टीलाई लैजानुपर्ने धारणा राखे।
हामी आन्तरिक जनवादलाई कसरी इन्स्योर गर्न सक्छौँ, कसरी सुनिश्चित गर्न सक्छौँ र त्यस्तो आन्तरिक जनवाद जसले हामीलाई एक ठाउँमा राख्छ, एउटा निशानातर्फ अगाडि बढाउँछ, एक ध्येय भएर अगाडि बढाउँछ, त्यो अनुशासनका साथ अगाडि बढाउँछ, त्यो प्रतिबद्धताका साथ, त्यो व्यवस्थापनका साथ अगाडि बढाउँछ। यो दुईटै कुराको सन्तुलन हो। यसरी हामीले अगाडि जानुपर्नेछ। सम्पूर्ण लोकतान्त्रिक अधिकारहरूका साथ असाध्य अनुशासित पार्टी बनाउने तर्फ हामीले जानुपर्नेछ। त्यो दिशामा जानका लागि आगामी दिनमा हामीले वाम विकल्प यो मुलुकलाई दिनका लागि हिजो टुटेको कडी भन्नुभएको छ कमरेडले प्रतिवेदनमा, त्यो टुटेको कडी जोड्नका लागि हामी त्यसरी जानुपर्नेछ।
सोमबारबाट चल्ने केन्द्रीय परिषद बैठकमा देशभरबाट करिब 1000 प्रतिनिधि सहभागी छन्। बैठकमा विधान मस्यौदामाथि समूहगत रूपमा छलफल हुने र निष्कर्ष प्रस्तुत हुने महासचिव भुषालले बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एसिड आक्रमणलाई रोक्न प्रभावकारी कानून बनाउनु पर्नेमा जोड दिनुभएको छ। अध्यक्ष ओलीले भविष्यमा यस्ता घटना दोहोरिन नदिन प्रभावकारी कानून बनाउनु पर्नेमा जोड दिनुभएको हो। एसिड आक्रमणको समस्याको समाधान दण्डबाट मात्रै समाधान नहुने भन्दै उहाँले मानवीय चेतना मार्फत समाधान खोजिनुपर्ने जिकिर गर्नुभयो। भरपर्दो कानून निर्माण, अपराधीलाई सजाय र त्यसबाट शिक्षा समेत दिन सक्नुपर्ने उहाँको भनाइ छ। ओलीले अपराधीलाई मृत्युदण्ड नै दिनुपर्छ भन्ने पक्षमा आफू नरहेको भन्दै अन्य प्रभावकारी सजायहरू निर्धारण हुनुपर्ने धारणा राख्नुभयो।
कानुनले त्यसलाई भरपर्दो गरी नियन्त्रण गर्नुपर्दछ र कानुनको या दण्ड सजायको अर्थ जे हो, उतै अपराधीलाई सजाय दिने एउटा कुरा र त्यसबाट अरूलाई शिक्षा दिने, यस्तो अपराध गर्यो भने यस्तो दण्ड पाइने रहेछ है भनेर शिक्षा दिने। त्यसका निम्ति प्रभावकारी कानुनको शिक्षा प्राप्त गर्ने गरिको कानुनको आवश्यकता।
एसिड आक्रमणबाट पीडित भएकाहरूको कथालाई समेटेर नमेटिने घाउ चलचित्र निर्माण हुन लागेको हो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले मुलुक केही नेताहरूको बन्धकमा परेका कारण संकटमा पर्दै गएको बताउनु भएको छ।
संवाद यात्राका क्रममा आइतबार विराटनगरको गुराँस पुस्तकालयमा आयोजित कार्यक्रममा महामन्त्री थापाले अहिलेको समस्या भनेको सीमित मानिसको मुलुक कब्जामा रहेको आरोप लगाउनुभयो। उहाँले पार्टी निर्वाचन र सञ्चालन पद्धति नमिलेका कारण पनि देश केही नेताहरूको सिन्डिकेट बन्न पुगेको जिकिर गर्नुभयो। उहाँले पालैपालो सत्ता सञ्चालन गर्ने प्रक्रियाका कारण मुलुकमा थप समस्याहरू सृजना भएको धारणा राख्नुभयो।
मेरो नेताप्रति ठुलो श्रद्धा छ, जुन नेताहरूको कारणले गर्दा हामी यहाँसम्म आइपुगेका छौँ। तर सँगसँगै यो यथार्थलाई पनि हामीले भन्न छोड्नुहुन्न कि नेपालको राजनीति केही सीमित लामो समय आन्दोलन गरेर आउनुभएको, नेपाललाई अभूतपूर्व योगदान गर्नुभएको, नेपालले सधैँभरि ऋणी रहनुपर्ने केही नेताहरू, तर दुर्भाग्यका साथ भन्नुपर्छ पटक पटक यो शासन गर्ने मौका प्राप्त गर्दै आउनुभएको, आफूले केही गर्नु पनि भयो, तर घुमी घुमिकन तीनजना चारजना मान्छेले आलो पालो गरिकन मैले मात्रै देश चलाउनुपर्छ भन्ने जुन सोच राखिएको छ, त्यो सोचको बन्धक नेपाल बनेको छ।
महामन्त्री गगन थापाले मुलुकको अर्थतन्त्र सुधारका लागि नेपाली कंग्रेसले चाँडै नै सुवर्ण शमशेर आर्थिक सम्मेलन गर्न लागेको जानकारी दिनुभयो। उहाँले मुलुकको समस्या समाधानको जिम्मा नेपाली कंग्रेसले नै लिनुपर्ने अवस्था आएको बताउँदै अहिलेको यथास्थितिलाई जारी राख्न नहुने जिकिर गर्नुभयो।
सुदूरपश्चिम प्रदेशमा माओवादी केन्द्रभित्र देखिएको विवाद झन बढ्दै गएको छ। दलको नेता खगराज भट्टलाई हटाउँदै बहुमत सांसदहरूले मान बहादुर धामीलाई दलको नेता बनाएपछि विवाद बढेको हो। यही विवादका बीच केन्द्रको निर्देशन भन्दै पार्टी प्रवेश समितिले दलको नेता फेर्ने निर्णय सच्याउन निर्देशन दिएको छ। केन्द्रको सहयोगमै नेता फेरिएको सो समूहले दावी गरिरहँदा खगराज भट्ट पक्ष केन्द्र पुरानै निर्णयमा फर्काउने दावी गर्छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालबाटै यो समस्या हल हुने उनीहरू बताउँछन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशले संसदीय दलको नेताबाट खगराज भट्टलाई हटाएर मानबहादुर धामीलाई चयन गर्ने निर्णय सच्याउन निर्देशन दिएको छ। धनगढीमा बसेको उपलब्ध पार्टी पदाधिकारीको बैठकले पार्टीको विधि विपरीत र केन्द्रीय कार्यालयको निर्देशन समेत अवज्ञा गरेर दलको नेता हटाएको भन्दै तत्काल सच्याउन निर्देशन दिएको हो। प्रदेश अध्यक्ष र हरिराम चौधरी उत्सव र सचिव जनकबहादुर बुढाले हस्ताक्षर गरेर जारी गरिएको परिपत्रमा संसदीय दलको नेता भट्टको जानकारी बिना उपनेता अक्कल बहादुर रावलको अध्यक्षतामा बसेको बैठकले दलको नेता परिवर्तन गरेको र सरकार परिवर्तन गर्ने भन्ने कुरामा गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। प्रदेश सचिव जनकबहादुर बुढाले खगराज भट्टलाई तत्काल दलको नेताबाट हटाउनु पर्ने अवस्था नआएको बताएका छन्।
खास गरी अब यो विषय प्रदेश पार्टी हुँदै केन्द्रीय कार्यालयमा जानु पर्थ्यो। उहाँहरूले एकाएक चाहिँ तल पनि छलफल नगरिकन केन्द्रीय कार्यालय अथवा हेडक्वार्टरलाई यसको जानकारी गराउनु भएको थियो। अब हेडक्वार्टरको पनि अब यो समग्र परिस्थिति अहिले राष्ट्रिय सभाको चुनाव आदि इत्यादिको विषयहरू टुङ्ग्याइसकेपछि यसलाई पोजिटिभली दुइटै पक्षलाई बोलाएर सरकारमा सहभागी भएका, सरकारभन्दा बाहिर रहेका र पार्टीका अब जिम्मेवार साथीहरू समेत राखेर यसको निकास खोज्ने भन्ने कुराकानी भएको थियो र त्यो मिटिङ स्थगित गर्ने निर्देशन दिनुभएको थियो स्वयं अध्यक्ष कमरेडले। अब त्यो निर्देशनको पनि अवज्ञा गरेर साथीहरूले एकाएक त्यो निर्णय गरिसकेपछि अब हाम्रो दल वा मान्यहरू जो जति हुनुहुन्छ।
संसदीय दलका उपनेता अक्कलबहादुर रावल पार्टीका प्रदेश उपाध्यक्ष पनि हुन्। उनकै अध्यक्षतामा बसेको बहुमत सांसदको बैठकले भट्टलाई दलको नेताबाट हटाएर मानबहादुर धामीलाई चयन गरेको थियो। खगराज भट्टलाई हटाएर मानबहादुर धामीलाई दलको नेता बनाउँदा 6 जना प्रदेशसभा सदस्यहरूले निर्णय गरेका थिए। निर्णय गर्ने प्रदेशसभा सदस्यहरूले प्रदेश कमिटिले दिएको निर्देशनलाई सुझावका रूपमा मात्रै लिन सकिने बताएका छन्। केन्द्र र प्रदेशको निर्देशनलाई सुझावका रूपमा लिँदै पुरानो निर्णयमा भने फर्किन नसकिने प्रश्न पारेका छन्।
योजनामा विकासका योजनाहरूमा आवश्यकता जहाँ छुटेको छ त्यहाँ चाहिँ हाल्ने भनेर चाहिँ त्यति बेला एउटा सहमति भएको थियो। त्यो प्रक्रिया पनि अगाडि बढेन र यसले एउटा कहाँनिर पुर्यायो भने हामीले चाहिँ हिजो एजेन्डा उठान गऱ्यौँ, बजेट राम्रो आएन भन्यौँ, तर बजेट कार्यान्वयन गर्ने चरणमा धेरै अगाडि बढिसक्दा पनि हामी मौन रहनुले काहीँ न काहीँ माओवादीको भनाइ र गराइमा अन्तर्य छ भन्ने कुरा जनता स्तरबाट मिडिया सेक्टरबाटदेखि लिएर सबैतिरबाट उठिसकेपछि यसको समीक्षा हुनुपर्छ, छलफल हुनुपर्छ भनेर हामीले माग गरिरहेका थियौँ। त्यो माग चाहिँ सुनवाई नहुने अवस्था र छलफलै नहुन सक्ने अवस्था भइसकेपछि हामीले विधान बमोजिम, हाम्रो दलको संसदीय दलको विधान बमोजिम हामीले नयाँ दल नेता चयन गरेका छौँ। जुन नयाँ दल नेता चयन गरेको कुरा पार्टी केन्द्रमा समेत हामीले निर्णयको कपी समेत पठाएर हामीले जानकारी गराइसकेका छौँ।
बहुमत प्रदेशसभा सदस्यबाट निर्वाचित दलको नेतामा मानबहादुर धामीले आफू दलको नेता हुने कुरा केन्द्रलाई एक महिना अगाडि जानकारी गराइसकेको हुँदा यो निर्णयलाई कुनै फेरबदल गर्न नमिल्ने बताएका छन्। उनले संसदीय दलको नियम, संसदीय मर्यादा र निर्वाचन प्रणालीलाई अपनाएर आफू दलको नेता भएको दावी गरे। नेता धामीले माओवादी पार्टीले संसदीय प्रणाली अवलम्बन गरेको बुझ्न आग्रह गर्दै आफ्नो टिम र माओवादीले लोकतान्त्रिक प्रक्रिया पूरा गरेको दावी गरे।
र संसदीय दलको जहाँसम्मको प्रश्न हो, स्वाभाविक रूपमा अहिले नै किन गर्नु पर्थ्यो भन्ने कुराहरू उहाँहरूले सोचिराख्नु भएको छ भने यो प्रक्रिया उहाँहरूलाई थाहा छ, धेरै लामो प्रक्रिया थियो। हामीले हाम्रो केन्द्रीय हेडक्वार्टर, प्रदेशको हेडक्वार्टरमा मात्र होइन कि केन्द्रीय हेडक्वार्टरलाई पनि यो विषयवस्तु झन्डै एक महिना अगाडि जानकारी गराइसकेका थियौँ र त्यसपछि अस्ति भर्खरै माघ 11 गते पनि हामीले पार्टी केन्द्रलाई हाम्रा विषयवस्तुहरू थप पुष्टिको लागि हामीले राखेका थियौँ र त्यो सिलसिलामा हामीले निर्णय गरेको हो। र संसदीय दलको चाहिँ विधान, संसदीय मर्यादा, निर्वाचन प्रक्रिया प्रणाली यी सबै कुरालाई अवलम्बन गरेर हामीले गएको।
यसअघि दलको नेता रहेका खगराज भट्टमाथि असन्तुष्ट रहेका माओवादीका प्रदेशसभा सदस्यहरू मन्त्रीहरूमाथि पनि असन्तुष्ट रहेका छन्। असन्तुष्टिकै कारण आइतबार बसेको पहिलो बैठकले दलको नेतामा माओवादी केन्द्रका प्रदेशसभा सदस्य मानबहादुर धामीलाई बनाइएको छ। शुक्रबार धनगढीमा बसेको संसदीय दलको बैठकको बहुमतबाट सुदूरपश्चिम प्रदेशसभा संसदीय दलको नेताबाट भट्टलाई हटाउने निर्णय गरेको थियो। सुदूरपश्चिम प्रदेशमा माओवादीबाट अहिले 2 मन्त्री र 1 राज्य मन्त्री सहित गठबन्धन सरकारमा छ। अब गठबन्धनमा पार्टीको हैसियत अनुसारको मन्त्रालय माग्ने पनि उनीहरूको तयारी छ। बहुमत सांसदहरूले आर्थिक मामिला मन्त्रालय माओवादीका भागमा पर्नुपर्ने अडान लिएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाह विगत 2 सातादेखि बाह्रको सिमरामा बसोबास गरी मध्य प्रदेशका विभिन्न देवी देवताको पूजाआजामा सरिक हुँदै आएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह विगत 2 सातादेखि बाह्रको सिमरामा बसोबास गरी मध्य प्रदेशका विभिन्न देवी देवताको पूजा आजामा सरिक हुँदै आएका छन्। वर्षबाट प्रणय कुमारको रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाह विगत 2 सातादेखि बाह्रको सिमरामा बसोबास गरी मध्य प्रदेशका विभिन्न देवी देवताको पूजा आजामा सरिक हुँदै आएका छन्। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहको नागरिक अभिनन्दन शनिबार वीरगञ्जमा गरिएको छ। बाह्रको सिमरा स्थित प्रभुवास निवासमा विगत 15 दिनदेखि बस्दै आएको पूर्व राजा ज्ञानेन्द्र शाहको वीरगञ्जमा आयोजना गरिएको नागरिक अभिनन्दन गर्न हजारौं संख्यामा राजतन्त्र समर्थकहरूको उपस्थिति रहेको थियो। मधेस भूभाग आज उजाड बन्दै गइरहेको र पोखरी, पानीको स्रोत, ट्युबवेल, कुवा, धारा तथा जल सतह कमजोर बन्दै सुक्खा, खडेरी तथा मरुभूमितर्फ परिणत हुँदै जानु गम्भीर कुरा रहेको बताएका छन्। देशमै रोजगारीको सिर्जना नहुँदा युवा शक्ति विदेशिन बाध्य भएको पूर्व राजा शाहको भनाइ छ।
हाम्रो तराई मधेसको छुट्टै पहिचान, पौरख र प्रतिष्ठा छ। हामी देखिरहेका छौँ, भोगिरहेका छौँ। 2-3 दशक यता आएर हाम्रो तराई क्षेत्र, हाम्रो यो उर्वर मधेस भूभाग आज उजाड बन्दै गइरहेको छ। यहाँको पोखरी, पानीको स्रोत, ट्युबवेल, कुवाधार तथा जल सतह कमजोर बन्दै सुक्खा, खडेरी र मरुभूमिकरणतिर गइरहेको छ। यो गम्भीर चिन्ताको कुरा हो।
नागरिक अभिनन्दन कार्यक्रममा आम जनताहरूको उपस्थितिले यस कुरालाई प्रमाणित गरिसकेको छ। विगतको 62-63 को जनआन्दोलनबाट स्थापित गणतन्त्रले देशमा बढ्दै गएको आर्थिक सङ्कट र भ्रष्टाचारीले मात्र आश्रय पाएको, जसको फलस्वरूप देश विखण्डनबाट रोक्न अब राजाको मात्र विकल्प रहेको राजतन्त्र समर्थकहरूले बताएका छन्।
जनताले को आवाज सुन्नको लागि जनताद्वारा जनताको आवाज राजालाई सुनाउनको लागि नागरिक अभिनन्दन। यसको उद्देश्य भनेको आम पिपुल, आम तपाईँको यसमा हाम्रो विभिन्न जात, धर्म, संस्कृति, पार्टी, सङ्घ सङ्गठन, धार्मिक संस्थाहरू सबैजना जोडिएको कारणले गर्दा यसलाई नागरिक अभिनन्दन त्यस कारण गर्न लाग्यो। गणतान्त्रिक संविधान, अघोषित संविधान यो अवैध संविधान हो। त्यस कारणले यो दलले राजा जेलमा जानुपर्ने भएको कारणले गर्दा यो दलीय सिस्टमले राजालाई नचाहेका केही टिमहरूले र दलभित्रमा पनि फेरि हाम्रो ठुलो जत्ता, ठुलो टिम चाहिँ राजा चाहिन्छ भनेर वकालत गरिरहेका छन्।
पूर्व राजा शाहले 2058 सालमा आफ्नो परिवारमा भएको कहाली लाग्दो र सम्झन पनि मन नलाग्ने दुःखद घटनाले विक्षिप्त हुँदाहुँदै पनि आफूले सधैँ देशको र देशवासीको भलो चिताएको जिकिर गर्दै पुर्ख्यौली राजदरबार परित्याग गर्दै गर्दा पनि आफू देशवासीको र देशको हितकै पक्षमा रहेको बताएका छन्। व्यक्तिवादी स्वार्थ बढ्दा राष्ट्रप्रेम र सदायता कायम नहुँदा व्यथिति बढ्ने गरेको भन्दै यही व्यथिति बढेकै कारण अहिले जनतामा आक्रोश उत्पन्न भएको बताएका छन्।
58मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जाल जेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाएको थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए। सत्य सधैँ सत्य हुन्छ, असत्यको विजय कहिले हुँदैन।
राजनीतिक दलहरूले जनतालाई भ्रमित गरिरहेका कारण अबको परिवेशमा 2047 को संविधान र हिन्दू राष्ट्रको विकल्प नरहेको बताए।
गणतन्त्र जुन आयो नि, यो देशको बर्बादी गरिदियो। यो गणतन्त्रले नेपाली जनतालाई सुख भएन। यो गणतन्त्र केही व्यक्तिहरूलाई, केही व्यक्तिले स्वार्थको लागि यो व्यवस्था आएको हो। अब जनताले बुझिसक्यो, सबै जनता अब उलिसकेको छ। अब जनताले नेतालाई छोड्दैन। अब यो देशमा राज संस्था र हिन्दू राष्ट्र जबसम्म आउँदैन तबसम्म जनताले अब मान्नेवाला छैन। यो राज संस्था ल्याएर अब जनताले छोड्छ। जनताको उत्साह भइसक्यो, जनता सबै कुरा बुझिसक्यो। भ्रमित पारेर यो नेताहरू राखेको थियो, अब यो नेतालाई चल्नेवाला छैन। अब नेपाली जनताले जसरी पनि राजा ल्याएर छाड्छन् र यो नेपाली जनताले नेताहरू जुन चुसेको छ यसको मूल्य चुकाउँछ नेपाली जनता। अब राजाको त विकल्प अर्को केही छैन। हिन्दू राज संस्था 2047 को संविधानको विकल्प अर्को केही छैन। 2047 को संविधान चाहियो, 2047 को संविधानको अर्को विकल्प केही छैन।
पूर्व राजा ज्ञानेन्द्र शाह धार्मिक भ्रमण तथा नागरिक अभिनन्दनको नाममा मध्य प्रदेशको सर्लाहीको बरथमा रहेको मुक्तकेश्वर मन्दिर, रौतहटको शिवनगर मन्दिर, बाराको गढीमाई मन्दिर र वीरगञ्जको गहोमाई मन्दिर लगायत विभिन्न धार्मिक शक्तिपीठहरूको दर्शन एवं पूजा अर्चना गर्दै गरेका छन्। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि धरहरामा सर्वसाधारणको लागि निशुल्क पार्किङको व्यवस्था। पार्किङको व्यवस्था दीर्घकालीन भएमा न्यू रोडमा देखिएको पार्किङको समस्या हट्ने सर्वसाधारणको भनाई। उत्तर कोरियाले क्रुज क्षेपणास्त्रहरू प्रहार गरेको दक्षिण कोरियाको भनाई। अमेरिका, दक्षिण कोरिया र जापानसँग तनावको अवस्था सृजना। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लब विजयी, कर्णाली प्रदेश 164 रनले पराजित। विश्राम पुनः स्वागत छ। अब बाँकी समाचार। धरहरामा आइतबारबाट निशुल्क पार्किङको व्यवस्था गरिएको छ।
काठमाडौँ महानगरपालिकाका अनुसार धरहरासँगै बन्दै गरेको तीन तले पार्किङ भवनको पहिलो तलामा सर्वसाधारणका लागि निशुल्क पार्किङको व्यवस्था गरिएको हो। न्यू रोड क्षेत्रमा पार्किङ निषेध भएपछि महानगरले धरहरा र रत्नपार्कको पुरानो बस पार्कमा बन्दै गरेको काठमाडौँ भ्यू टावरमा निशुल्क पार्किङको व्यवस्था गरेको छ। यमुना सापकोटाको रिपोर्ट।
धरहरासँगै निर्माण भइरहेको तीनतले पार्किङ भवनको पहिलो तलामा आइतबारदेखि सर्वसाधारणका लागि निशुल्क पार्किङ सेवा उपलब्ध भएको छ। काठमाडौँ महानगरपालिकाले न्युरोडको कालोपत्रे सडकमाथि सवारी पार्किङ निषेध गरेपछि विकल्पका रूपमा धरहरामा निशुल्क पार्किङको व्यवस्था गरेको हो। काठमाडौँ वडा कार्यालय 22 र स्थानीय क्लबहरूसँगको सहकार्यमा महानगरले धरहरामा निशुल्क पार्किङको उपलब्ध गराएको हो। सो क्षेत्रमा पार्किङ निषेध भएसँगै महानगरले रत्नपार्कको पुरानो बसपार्कमा बन्दै गरेको काठमाडौँ भ्यू टावरमा निशुल्क पार्किङ सेवा उपलब्ध गराउँदै आएको थियो। अब धरहरामा पनि पार्किङको व्यवस्था गरिएपछि सर्वसाधारणलाई थप सहज हुने महानगरले जनाएको छ।
अब ग्राहकलाई र कुनै पनि पार्किङ गर्दाखेरि पैसा नलिकन त्यहाँ यातायातको सुविधा दिने गरिकन र व्यापार व्यवसाय बढोत्तरी हुने गरिकन अगाडि बढ्नुपर्छ भनेर महानगरपालिका अगाडि बढायो।
नेपालकै व्यापारिक केन्द्र भएकाले न्युरोडमा आउने ग्राहकलाई पार्किङको सुविधा दिनुका साथै व्यापार व्यवसायलाई पनि बढाउँदै लैजाने हेतुले निशुल्क पार्किङको योजना गरिएको महानगरले जनाएको छ। साथै सवारी साधन आवजावतलाई सहज बनाउने उद्देश्यसहित सडकका किनारमा गरिँदै आएको पार्किङ हटाई विकल्पमा काठमाडौँ भ्यू टावर र धरहरामा निशुल्क पार्किङको व्यवस्था भएको हो। महानगरको यस व्यवस्थाले पार्किङ कता गर्ने भन्ने झन्झट हटेको सर्वसाधारणको भनाइ छ। सर्वसाधारणका अनुसार महानगरको यो व्यवस्था वैकल्पिक नभई दीर्घकालीन भइदिए न्युरोडमा हुने सवारी पार्किङको समस्या हट्नेछ। साथै निशुल्क भन्ने बित्तिकै लापरवाही हुने प्रवृत्ति भएकाले यसतर्फ देखिने चुनौती समाधानमा महानगर तत्पर हुनुपर्ने सर्वसाधारणले बताएका छन्।
यो व्यवस्था भन्दा पनि टिकाउ हुन पर्यो। अब भोलि यहाँ संरचना बनिसकेपछि फेरि यहाँ भएन भने के गर्ने? बरु पैसै तिरे भए पनि आफ्नो साधन चाहिँ सुरक्षित साथ राखेर कहीँ जान पाइयो भने राम्रो हो। तर अहिले जुन यो हिसाबले गरिरहेछ महानगरले, यो धेरै राम्रो काम गर्यो। योभन्दा पहिले पनि थियो, तपाईँलाई थाहा छैन, दसैँ तिहार छठमा पनि यहीँ गरेको थियो कि म त्यो बेला पनि आएको थिएँ। अनि अहिले पनि मैले नि यस्तो न्युजहरूबाट थाहा पाएँ कि यहाँ चाहिँ पार्किङ खुलेको छ भनेपछि चाहिँ यहाँ आएर राखेँ सिधै।
भर्खर भर्खर स्टार्ट भएको छ होइन। अब निःशुल्क भएपछि यहाँ पनि अब म्यानेजमेन्टको चाहिँ त्यतिकै च्यालेन्जिङ त भइ नै हाल्छ। त्यो हिसाबमा चाहिँ अब महानगरपालिकाले अलिकति समन्वय भूमिका खेलिदिनु पर्ने हुन्छ। निःशुल्क हुनुसाथै मिसम्यानेजमेन्ट हुने चान्सेस बढी हुनसक्छ। त्यसलाई चाहिँ अलिकति ध्यान दिनुभयो भने एकदमै सजिलो हुन्छ, सम्पूर्ण ग्राहकहरूलाई, जनताहरूलाई एकदम सजिलो हुन्छ।
महानगरका अनुसार धरहरामा खुलाइएको निशुल्क पार्किङ क्षेत्रमा 50,000 स्क्वायर फिट क्षेत्रफल पार्किङका लागि उपलब्ध भएको छ, जहाँ 135वटा चारपाङ्ग्रे सवारी साधन र 250वटा दुई पाङ्ग्रे सवारी साधन सहज रूपमा राख्न सकिने भए तापनि हालका लागि धरहरामा दुई पाङ्ग्रे सवारी साधन पार्किङ गर्ने व्यवस्था गरिएको छ। त्यस्तै काठमाडौँ भ्यू टावरमा पनि 300वटा चारपाङ्ग्रे र 700वटा दुई पाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिन्छ। यहाँ दुई पाङ्ग्रे र चार पाङ्ग्रे दुवैका लागि पार्किङको व्यवस्था गरिएको महानगरले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
काठमाडौँ महानगरले न्यू रोड क्षेत्रमा पार्किङ निषेध गरेसँगै त्यसको विकल्पमा धरहरा र काठमाडौँ भ्यू टावरमा निशुल्क पार्किङको व्यवस्था गरेको छ। न्यू रोडमा आउने ग्राहकलाई पार्किङको सुविधा दिनुका साथै व्यापार व्यवसायमा पनि बढाउँदै लैजाने योजनासहित महानगरले निशुल्क पार्किङको व्यवस्था गरेको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, महानगरले सुरु गरेको निशुल्क पार्किङको सेवाबारे तपाईँको धारणा के छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
न्यु रोडतिर एकदम जाम मारामार, हिँड्नलाई नै गाह्रो, बस्नलाई नै गाह्रो भएको थियो। यहाँ राखेर धेरै सजिलो भएको छ। मान्छेलाई पनि हिँड्ने बानी पर्छ अलिकति भने नि होइन, धेरै राम्रो छ।
एकदमै राम्रो व्यवस्था हो यो होइन। अब बालेन शाहले जुन किसिमबाट चाहिँ पहिला दरबार मार्गमा हटाउनु भयो होइन, न्यु रोडको एकदमै साँच्चै भन्ने हो भने एकदम कुरूप अवस्था थियो नि त। दुवै साइडमा चाहिँ अब एक साइडमा फुटपाथ, अर्को साइडमा पार्किङ, बाटो हिँड्ने चाहिँ मान्छेहरूलाई पनि धेरै अप्ठ्यारो स्थितिहरू थियो। तर यो एकदमै राम्रो पोजिटिभ कुराहरू लाग्छ मलाई चाहिँ।
हामीलाई सहज पनि भयो अनि जताभावी जाम पनि भएन।
यो कल्पनै नगरेको काम हो। अब उहाँको कुरा धेरै माथि गकिलो छ। उहाँलाई एउटा भगवान्ले पनि एउटा साथ दिया र त्यसमा साथ साथमा मानिसले नि साथ दिनुभयो भने यो काठमाडौँलाई अझ हराभरा सबैले चित्त बुझ्दो, अहिले कसैलाई केही मर्का छ।
बाहिर डिस्टर्ब भएन, एकदम मान्छे आउनु सुरक्षित जुन भयो, एकदम राम्रो छ, एकदम खुसी लाग्यो। म त भर्खर हेर्न आएको, म पनि थाहा थिएन। एकदम राम्रो काम गरेको हाम्रो यो नगरपालिकाले, खुसी लागेको छ।
राम्रो यो जनतालाई साह्रै सुविधा दिनुभएको छ, यो धेरै राम्रो हो। एकदम यो जताततै पार्किङ गरेर एकदम सडकमा फोहोर देखिने, अलि एकदम अव्यवस्थित भएको हुनाले यो गरेको एकदम राम्रो छ।
हामी जति चिनी गुलियो मिठो हुन्छ भनेर खान्छौँ नि, त्यो चिनी मिठो त लाग्छ तर खाँदाखेरि तर त्यसको बेफाइदा अझ धेरै बढी पाउँछौँ। जति तितो खाँदाखेरि हामी तितो खाँदाखेरि त्यति बेफाइदा हुँदैन। जस्तै निमको धेरै औषधीय गुणहरू छ नि, त्यही भएर चाहिँ हामीलाई पार्किङ भनेको त नजिकै पसलको ढोका अगाडि भइदिए एकदम बेस्ट मान्थ्यौँ हामीले। म अहिले महाबौद्धबाट आएँ, पहिला उहाँ खोजे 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 पार्किङ कतिले गर्नुभएको देखेँ, कतिले नगर्नु भएको देखेँ, अनि मलाई आफ्नै मनमा डर लाग्यो, यो गलत ठाउँमा किन पार्किङ गर्ने, मैले मिडियामा देखिरहेको छु भनेर उहाँदेखि यहाँसम्म आएर उहाँ फेरि फर्किँदा त मलाई दुःख भयो, गाह्रो भयो।
एकदम ठिक छ, एकदम सराहनीय कुरो छ। यो जथाभावी पार्किङ गर्दाखेरि एक्सिडेन्ट हुने त्यत्तिकै बाटोमा हिँड्न गाह्रो भइरहेको थियो, यसको लागि एकदम ठिक छ।
किर्ते कागजात बनाएर भिजिट भिसामा विदेश पठाउन अध्यागमनका कर्मचारीको समूह नै लागेको अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार करोडौं रुपैयाँ रकम असुलेर अध्यागमनका कर्मचारीले मिलेमतो गरेको खुलेको हो। यसमा संलग्न 7 जना अध्यागमन अधिकृतको पक्राउ पुर्जी लिएर प्रहरीले खोजी र अनुसन्धान जारी राखेको छ। अभिषेक सुनारको रिपोर्ट।
नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने कार्यमा अध्यागमन विभाग अर्थात् इमिग्रेसनका कर्मचारीको संलग्नता छताछुल्लो भएको छ। प्रत्येक व्यक्तिबाट 55,000 रुपियाँसम्म लिएर भिजिट भिसाका नाममा श्रमका लागि विदेश पठाउन गिरोह नै लागेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उपत्यका अपराध अनुसन्धानको प्रहरी टोलीले 1.5 महिना अघि अध्यागमन अधिकृत नरवीर खड्कालाई पक्राउ गरेपछि जिल्ला प्रहरी परिसर काठमाडौँले थालेको विस्तृत अनुसन्धानबाट सङ्गठित रूपमै भिजिट भिसाको चलखेल भएको खुलेको हो। थुनामा रहेका अध्यागमन अधिकृत नरवीर खड्का र बिचौलिया माथिको अनुसन्धानका आधारमा गिरोहमा संलग्न थप 7 जना अध्यागमन अधिकृतलाई जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी जारी भएका कर्मचारीको खोजी गरेर थप अनुसन्धान गर्ने प्रहरीले बताएको छ। प्रहरीले उनीहरू विरुद्ध लिखित कृत्य तथा सङ्गठित अपराधको कसुरमा अनुसन्धान गरिरहेको छ। प्रहरीले यसअघि ट्राभल एजेन्सीका सञ्चालक, नेपाल एयरलाइन्सका कर्मचारी एवं बिचौलिया गरी 10 जनालाई थुनामा राखेर अनुसन्धान गरिरहेको छ। यसरी हेर्दा ठुलै समूह मिलेर लामो समयदेखि भिजिट भिसामा सेटिङ गरिरहेको बुझ्न सकिन्छ। पछिल्लो घटनाले अध्यागमन विभागका कर्मचारीमाथि प्रश्न उठिरहेको छ। अध्यागमन विभागले भने भिजिट भिसामा चलखेल भएको घटनालाई मध्यनजर गर्दै 17 बुँदे मापदण्ड खारेज गरी 6 बुँदे नयाँ मापदण्ड जारी गरिएको बताएको छ। पुरानो मापदण्डका कारण विगतमा भएका कमजोरी अब नदोहोरिने विभागको दाबी छ।
त्यो 17 बुँदाको मापदण्ड रहँदाखेरि चाहिँ विभिन्न कागजहरू चाहिने मापदण्डमा लेखेका थिए। ती कागजहरू पुरा भयो भने भिजिट भिसामा जान पाइने, अन्यथा जान नपाइने भन्ने चाहिँ त्यसरी कार्य सञ्चालन गरिरहेको थियो। अब त्यो भिजिट भिसाको मापदण्ड अनुसार बनाउनु पर्ने कागजहरू सबैसँग सक्कली कागज हुँदैन थियो होला, कतिपय नक्कली कागज बनाएर पनि गयो होला। अब त्यो नक्कली कागज बनाउने क्रममा चलखेल नभएकै छैन, भएकै छैन भन्न सक्ने अवस्था चाहिँ रहेन। केही न केही चाहिँ भयो होला पक्कै पनि, र नै यस्तो आवाज उठ्यो। त्यो आवाज उठिसकेपछि हामीले त्यो मापदण्ड चेन्ज गर्न बाध्य भएका छौँ। अहिले हामीले मापदण्ड चेन्ज गरेका छौँ। अस्ति माघ 10 गते पछाडिको रिपोर्ट हेर्नुहुन्छ भने एकजना मान्छेले पनि दुखेसो गरेका छैन।
नयाँ मापदण्ड जारी भएपछि आर्थिक चलखेल नभएको र कोही पनि नठगिएको विभागको दाबी छ। तर यसअघि अध्यागमनका अधिकृतहरूको समूहले भिजिट भिसाका नाममा धेरैलाई पठाएर करोडौं रुपियाँ असुलेको घटना भने सामान्य रूपमा हेर्न मिल्दैन। तर यसअघि अध्यागमनका अधिकृतहरूको समूहले भिजिट भिसाका नाममा धेरैलाई पठाएर करोडौं रुपियाँ असुलेको घटना भने सामान्य रूपमा हेर्न मिल्दैन। विमानस्थलबाट दैनिक 250 मानिस किर्ते कागजात देखाएर भिजिट भिसामा परदेश जाने गरेका थिए। उनीहरूबाट दैनिक करोडौं रुपियाँ लिएर सबैले बाँड्ने र मिलीभगत खाने गरेको अनुसन्धानबाट खुल्नमा आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको मनोमानी बढ्दै गएको छ। बैंक तथा वित्तीय संस्थाले जबरजस्ती पैसा असुल्ने तथा धितोमा राखेको सम्पत्ति चुट्कीको भरमा असुल्दा लाखौं ऋणी मारमा पर्ने गरेका छन्। बैंक तथा वित्तीय संस्थाले सर्वसाधारणलाई जबरजस्ती ऋणको भारी बोकाउने तथा लिँदै नलिएको ऋण तिर्न ताकिता गर्ने गरेका घटनाहरू बाहिरिन थालेका छन्। यस्तोमा एनआईसी एसिया बैंक अग्रपंक्तिमा देखिएको छ। अमृत ढकालको रिपोर्ट।
यदि यहाँ बस्न चाह्यो भने देशलाई खबरदार भन्न चाहन्छौँ कि हामी जति बेला पनि देशको लागि, जनताको लागि र पीडितको लागि लड्नलाई निक्लेको सडक योद्धा हौँ हामी। हामी देशको लागि इमान्दार साथ कसैको घर।
यो दृश्य काठमाडौँ दिल्ली बजारको हो। अघिल्लो आइतबार राति स्थानीय र सहकारी तथा वित्तीय संस्था सङ्घर्ष समितिका समर्थकले एनआइसी एसिया बैङ्कले लिलामी गरेर बेचेको घरको ताला फोडे। एनआइसी एसिया बैङ्कले वडा कार्यालय र प्रहरी प्रशासनसँगको मिले महत्त्वमा घर लिलामी गरेर बेचेको भन्दै उनीहरूले घरको गेटको ताला फोडेर पुरानै घरबेटीलाई घरमा प्रवेश गराएका हुन्। के छ त वास्तविकता? 2077 साल पुसमा नसीमा खानले काठमाडौँ दिल्ली बजारको घर एनआइसी एसिया बैङ्कको पुतली सडक शाखामा धितो राखेर 2 करोड रुपैयाँ ऋण लिइन्। तर 10 वर्षका लागि धितोमा राखेको घर 2.5 वर्षमै लिलामी भयो। सुरुमा 8.25% ब्याजका दरले ऋण लिएकी उनलाई बैङ्कले 17% ब्याज लिएको थियो। खानले 2080 साल असारसम्म सावा ब्याज गरेर करिब 82 लाख रुपैयाँ बैङ्कको किस्ता बापत बुझाएकी थिइन् भने साउन र भदौ गरी 2 महिनाको किस्ता तिरेकी थिएनन्। यही 2 महिनाको किस्ता नतिर्दा बजार भाउ करिब 5 करोड रुपैयाँ बराबरको घर बैङ्कले खबर नै नगरी लिलामी गरेको खान परिवारको गुनासो छ।
हामी अन्यायको विरुद्धमा जसले राम्रो काम गरेछ त्यसलाई साथ दिन्छौँ, नराम्रो काम गर्छ ठोक्दै जाने यो परिपाटी भनेको नागरिक बचाउ अभियानका दुर्गा प्रसाईज्यूका हामी समर्थन हौँ। र दुर्गा प्रसाईको चाहिँ सहकारी विभागको डिपार्टमेन्ट हेडको प्रमुखले मैले के भने भने नेपाल अधिराज्यभरमा भएका ब्याङ्कको व्यतिथिको अन्त्य गर्नका लागि हामी सडक बढाउने यो व्यवस्था फाल्दछौँ।
35 दिने, 15 दिने र 7 दिने सूचना निकालिसकेपछि त्यस पछाडिको वडा अध्यक्षले आएर चाहिँ यहाँ 35 दिने सूचना निकालेर उहाँले तालचा लगाउनु पर्थ्यो। तर त्यो हामीले नपाएको हुनाले चाहिँ उहाँहरू चाहिँ एउटा 5 करोडको एउटा घरधनी सुकुम्बासी भएर चाहिँ तपाईँको रोडमा हाम्रो शान्ति बाटिकामा चाहिँ गएर बसेको हुनाले देखेर हामीले चाहिँ हाम्रो मानवता हिसाबले चाहिँ यो मानवता हराएको देश रहेछ भनेर हामीले चाहिँ आएर हाम्रो टिमले नै आएर चाहिँ हामीले तालचा फुटाएर हामीले उहाँलाई चाहिँ यहाँ हाम्रो भित्र घरमा प्रवेश गराएको हो हामीले।
पीडित परिवारले गत असोज 16 गते मात्रै घर लिलामी भएको खबर वडा कार्यालयबाट थाहा पाए, जबकि असोज 14 गते नै उक्त घर लिलामी भएर अरूकै नाममा नामसारी भइसकेको थियो। घर लिलामी भएको खबर थाहा पाएपछि उनीहरू तत्काल दिल्ली बजार मालपोत कार्यालय पुगे। तर मालपोत कार्यालयले उक्त घर अरूकै नाममा नामसारी भइसकेको जवाब दिएपछि उनीहरू ऋण लिएको पुतली सडक शाखा पुगे। पुतली सडक शाखाले यो घरको कारोबार केन्द्रीय कार्यालयले हेरेको भन्दै थापाथली जान जवाफ दियो। पीडित परिवार एनआइसी एसिया बैङ्कको केन्द्रीय कार्यालय थापाथली पुग्दा बैङ्कले आफूहरूले कानुनी प्रक्रिया पूरा गरेर घर लिलामी गरेको भन्दै चित्त नबुझी अदालत जान जवाफ दियो। त्यसपछि उनीहरू गत कार्तिकमा जिल्ला अदालत काठमाडौँमा पुगेर रिट दर्ता गरे। यो मुद्दा अहिले जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ। तर अदालतमा विचाराधीन भएको मुद्दालाई बैङ्कले वडा कार्यालय र प्रहरी प्रशासनसँग मिलेर घरमा ताला लगाएर आफूहरूले लखेटेको खान परिवारको भनाइ छ। गत पुस 26 गते वडा कार्यालयले घरमा ताला लगाएपछि माघ 14 गते स्थानीय र दुर्गा प्रसाई नेतृत्व समूहका समर्थकले उक्त घरमा लगाइएको ताला फोडेर नसीमा खानलाई घरभित्र बसालेका थिए। यद्यपि काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष कुश ढकालले भने आफूहरूले सबै कानुनी प्रक्रिया पूरा गरेर घरमा ताला लगाएको बताए।
हामी वडामा चाहिँ हामी प्रमाण हेर्छौँ। रुद्रबहादुर दाहालको नाममा मालपोतबाट लालपूर्जा भएर आएको छ। ब्याङ्कले चाहिँ तपाईँको लिलामीमा रुद्रबहादुर दाहालको नाममा परेको छ, ब्याङ्कको कागज छ। त्यस आधारबाट हामीले चाहिँ प्रक्रिया पुऱ्याएर गरे, हाम्रो केही पनि छैन।
यस विषयमा हामीले बुझ्न खोज्दा एनआइसी एसिया बैङ्कका अधिकारी अर्जुन खनिया सम्पर्कमा आउन चाहेनन्। बैङ्कको 2 किस्ता मात्रै समयमा तिर्न नसक्दा बैङ्कले खानले धितोमा राखेको घर नै जफत गर्यो। काठमाडौँकी खानलाई मात्रै होइन, एनआइसी एसिया बैङ्कले बैङ्कको नाममा साथी बनेर कतिको घरबार उजाड बनायो होला, कतिलाई घरबार विहीन बनायो होला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
कञ्चनपुरको कृष्णपुर नगरपालिकाले लगाएको रोयल्टी ठेक्कामा ठेकेदार र कम्पनीले अन्धाधुन्द अवैध रूपमा नदीजन्य उत्खनन तथा संकलन गरिरहेको पाइएको छ।
जिल्लाको कृष्णपुर नगरपालिका र धनगढी उपमहानगरपालिकाको सिमाना पर्ने मोहना नदीमा मापदण्ड विपरीत ठेकेदार कम्पनीले बालुवा उत्खनन गरिरहेको हो। नगरपालिकाले पुलको 500 मिटर वरिपरिबाट बालुवा उत्खनन गर्न नपाइने मापदण्ड बनाए पनि ठेकेदार कम्पनी सगरमाथा कन्स्ट्रक्सनले पुलको 500 मिटर भित्रबाट बालुवा उत्खनन गरिरहेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कञ्चनपुरको कृष्णपुर नगरपालिकाले ढुङ्गा, गिटी तथा बालुवा उत्खननका लागि मोहना लगायतका विभिन्न नदीहरूको ठेक्का खोलेको थियो। सोही प्रक्रिया बमोजिम कृष्णपुर नगरपालिका र धनगढी उपमहानगरपालिकाको सिमाना पर्ने मोहना नदीबाट बालुवा उत्खननका लागि सगरमाथा कन्स्ट्रक्सनले ठेक्का पाएको थियो। मापदण्ड अनुसार तटबन्धन गरेको क्षेत्रमा स्काभेटर लगाउन नपाइने र पुलको 500 मिटर वरिपरि बालुवा उत्खनन गर्न नपाइने उल्लेख छ। तर सो कम्पनीले त्यो मापदण्ड पालना गरेको छैन। राजघाटमा निर्मित मोहना माथिको पुल वरिपरिबाट बालुवा उत्खनन हुनुका साथै जनताको तटबन्धन कार्यक्रमबाट लगाइएको तटबन्धन समेत भत्काएर पुल छेउमै टिप्पर हिँड्ने बाटो बनाइएको छ। यसले मोहना नदीको कटानी बढ्ने र भविष्यमा नदी बस्तीमै पस्ने चिन्ता स्थानीयमा छ।
हुन्छ त, अब भयो भने त अब तटबन्धन भत्किन्छ होइन, खोद्यो भने त हुने त हो, पुलै जोखिममा जान्छ। अब त्यो नियम के छ सरकारी होइन, त्यो हिसाबले हुनुपर्ने हो। अब खै अब मेयर साहबलाई थाहा होला, अब त्यो हामीलाई त्यो भित्रको कुरा त थाहा छैन नि होइन।
पुल निर्माणपछि त्यसको करिब 500 मिटर छेउछाउ तटबन्धन गरिएको छ। वारी र पारी दुवै क्षेत्रमा गरिएको तटबन्धनले बस्ती र जंगल जोगिने अपेक्षा लिएका स्थानीयहरूलाई फेरि सोही क्षेत्रबाट बालुवा उत्खनन सुरु भएपछि चिन्ता बढेको छ। राज्यको लाखौं रकम लगानी लगाएर गरिएको तटबन्धन नै भत्किने गरी हुन लागेको उत्खननले प्राकृतिक सम्पत्तिको दोहन मात्रै हुने उनीहरू बताउँछन्।
750 मिटर तल नर्सरीको पछिल्लो भागसम्मको लागि हो र अहिले यो चाहिँ तलको काम चाहिँ हाम्रो लगभग रेबिटमा तलसम्म पुगेको छ र यसमा अहिले बालुवा उत्खनन यताउता भयो भने त्यो आलो छ, भोलि यहाँ चाहिँ बालुवा चाहिँ निकाल्दै गयो भने यी ढुङ्गाहरू तल खस्केर यत्रो लगानी चाहिँ डुब्ने र मतलब यत्रो बासिन्दा भएको ठाउँमा अब तल बस पार्कको योजना छ, वडा कार्यालय यहाँ छ, गौशाला यहाँ छ र यसमा चाहिँ क्षति पुग्छ कि भन्ने हाम्रो बुझाइ।
4 करोड बढीमा ठेक्का पाएको काठमाडौँको कम्पनी सगरमाथा कन्स्ट्रक्सनले मोहना सहितका स्थानमा धमाधम काम थालेको छ। उक्त कम्पनीले स्थानीय युवाहरूको समूह समेत प्रयोग गरेर राजघाटमा मनपरी रोयल्टी उठाइरहेको हो। सो कन्स्ट्रक्सनले अवैध रूपमा राजघाट स्थित मोहना पुल नजिकैको जनताको तटबन्धनलाई समेत क्षति पुगाएको बताइन्छ। तटबन्धनको भागलाई तोडेर अहिले नदीजन्य पदार्थ लगिरहेको स्थानीय बताउँछन्। अन्धाधुन्द गरिने उत्खननले वन जंगलको समेत नाश हुनुका साथै वर्षातमा डुबान र कटानको जोखिम बढ्ने चिन्ता स्थानीयमा छ। अवैध उत्खननले स्थानीय वनमा समेत क्षति पुगेकाले चाँडै रोकिनुपर्नेमा वन उपभोक्ता समितिको माग छ।
अब एकातिर करोडौँ करोडौँका योजना, एकातिर फेरि नोक्सान भनेपछि त यो त स्वतः जनताहरूको आँखमा छारा हाल्ने काम हो नि त होइन। यहाँनिर हेर्नु करोडौँको संरचनामा गौशाला छ, वडा कार्यालय छ, जनजाति भवन छ, अनि अब प्रस्तावित बस पार्क पनि भनिराखेको सुन्नमा आएको छ। मैले त सायद यस्तो पनि सुन्नमा आएको छ कि यो बाटो पनि बस पार्कको बाटो हुने हो भन्ने कुरा पनि सुनेको छु है। अब यहाँको जनतालाई त थाहा छैन, भित्रभित्र हिजो अस्ति यसो हल्ला सुने होइन, त्यो कतिको हो थाहा छैन। खास कुरा यस्तो हो कि जिम्मेवारी हिसाबले कोही स्थानीय तहको सरकार होला आफ्नो ठाउँमा छ, तर हामी पनि एउटा जिम्मेवारीपूर्वक एउटा समाजसेवा हिसाबले एउटा सामुदायिक वन आफ्नो गाउँठाउँको लागि लागेर छ नि त होइन, व्यक्तिगत स्वार्थ त केही छैन। के भने कोर्डिनेसन चाहिँ गर्नुपर्छ कि।
पुल क्षेत्र र तटबन्धनमा कम्तीमा 500 मिटरदेखि 1 किलोमिटरसम्मको दूरीमा मात्र उत्खनन गर्न पाइने भए पनि सो कन्स्ट्रक्सनले पुल र तटबन्धन नजिकैबाट मापदण्ड विपरीत काम गरिरहेको छ। यसबारे कृष्णपुर नगरपालिकाले चासो दिएको जनाएको छ। नगरपालिकाले मापदण्ड विपरीत भए कारवाहीका साथै मापदण्ड अनुसार मात्रै नदीजन्य पदार्थ उत्खनन गराइने दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि उत्तर कोरियाले क्रुज क्षेप्यास्त्रहरू प्रहार गरेको दक्षिण कोरियाको भनाई। अमेरिका, दक्षिण कोरिया र जापानसँग तनावको अवस्था सृजना। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लब विजयी, कर्णाली प्रदेश 164 रनले पराजित।
सामसङले एआई विशेषता सहित नयाँ ग्यालेक्सी S24 series नेपालमा पनि सार्वजनिक गरेको छ। सार्वजनिक कार्यक्रममा सामसङ नेपालका निर्देशक प्रणय रत्न स्थापित र मिस नेपाल वर्ल्ड 2018 श्रृङ्खला खतिवड़ाले नयाँ ग्यालेक्सी S24 सिरिजको अनावरण गरेका थिए। ग्यालेक्सी S24 साँच्चै नै भविष्यको फोन भएको सामसङका निर्देशक स्थापितले बताएका छन्। सामसङ ग्यालेक्सी एआईको साथ अल्ट्रा पर्सनलाइज्ड युजर एक्सपेरियन्स प्रदान गरेर टेक्नोलोजी ल्यान्डस्केपलाई नयाँ आकार दिएको उनले बताएका छन्। कम्पनीको पहिलो एआई सञ्चालित फोनले ग्यालेक्सी विशेष पर्फर्मेन्स र एक्सपेरियन्सलाई जोड्ने उनको भनाइ छ। कम्पनीका अनुसार ग्यालेक्सी S24 सिरिजले नेटिभ कल एप भित्र वास्तविक समय दुईतर्फी कल अनुवादहरूमै प्रत्यक्ष अनुवाद सुविधा प्रदान गर्नेछ। यस सुविधाले अर्को व्यक्तिले जुनसुकै फोन प्रयोग गरे पनि आफ्नो प्रयोगकर्ताको लागि 13 भाषाहरूमा अडियो र टेक्स्ट अनुवादहरूलाई समर्थन गर्दछ। थप ग्यालेक्सी I अधिक सुरक्षित छ किनकि यसले बाह्य क्लाउड प्रणालीहरूमा भर नपरी फोनमा नै सञ्चालन गर्दछ। कम्पनीका अनुसार ग्यालेक्सी S24 श्रृङ्खला अब 24 माघदेखि बजारमा उपलब्ध हुनेछ। समाचारमा पालो भएको छ खेल समाचारको। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेशलाई पराजित गरेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आइतबार भएको खेलमा आर्मीले कर्णालीलाई 164 रनले पराजित गरेको हो। आर्मीले दिएको 280 रनको लक्ष्य पछाएको कर्णाली प्रदेश 29 ओभर खेल्दा 115 रनमा समेटियो। आर्मीका लागि कुशल मल्ल र विवेक यादवले समान 3-3 विकेट लिए। त्यस्तै सोमपाल कामीले 2 र साहब आलमले 1 विकेट दिएका थिए। कर्णालीका लागि हिमांशु साईले सर्वाधिक 19 रन बनाए। यस्तै दिवन पुनले 13 बलमा 18 रन बनाए। विपिन साईले 14 रन बनाए भने कप्तान रविन्द्र साई, निश्चल रावल र दिपेन्द्र रावतले समान 12 रन बनाएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 50 ओभरमा 5 विकेट गुमाउँदै 279 रन बनायो। आर्मीका लागि विनोद भण्डारीले 100 रन बनाए। त्यस्तै बसिर अहमदले 98 रनको योगदान दिए। कर्णालीका लागि दिपेन्द्र राउतले 2 विकेट लिए। जितसँगै आर्मीको फाइनल पुग्ने सम्भावना बलियो भएको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
दक्ष जनशक्ति उत्पादन गरी स्वास्थ्य सेवाको पहुँच ग्रामीण स्तरसम्म विस्तार गर्दै जानुपर्नेमा प्रधानमन्त्रीको जोड। स्वास्थ्य क्षेत्रमा पर्याप्त बजेट छुट्याइने प्रतिबद्धता।
राजनीतिक अस्थिरता कायमै रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। प्रतिपक्षमा रहेको एमाले संसदमा नकारात्मक भूमिका खेलेको आरोप।
देश केही नेताहरूको बन्धकमा परेको कांग्रेस महामन्त्री थापाको भनाई। पालो पालो सत्ता सञ्चालन गर्ने प्रक्रियाका कारण मुलुकमा थप समस्याहरू सृजना भएको धारणा।
माओवादी सुदूरपश्चिम प्रदेशमा एकाएक संसदीय दलको नेता परिवर्तन भएको भन्दै अर्को पक्षको असन्तुष्टि। माओवादी केन्द्रभित्रको विवाद सतहमा।
र धरहरामा सर्वसाधारणको लागि निःशुल्क पार्किङको व्यवस्था। पार्किङको व्यवस्था दीर्घकालीन भएमा न्यू रोडमा देखिएको पार्किङको समस्या हट्ने सर्वसाधारणको भनाई।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।